सबैमा नमस्कार। हामी छौँ आज झापाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 2, यो जयपुर बजारदेखि अलिकति पूर्व अलिकति थोरै उत्तरतर्फको भागमा र यो ठाउँमा तपाईँले ब्याकग्राउन्डमा एउटा दृश्य देखिरहनु भएको छ। हामी कहाँ आइपुग्यौँ, के को लागि आइपुग्यौँ त्यो तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नु भएको छ। र मेरो छेउमा हुनुहुन्छ भाइरल घर भनेर हामी परिचित भइसकेका छौँ, जुन पछाडि तपाईँले दृश्यमा देखिरहनु भएको छ। यो घरलाई चाहिँ एकदम मेहनत गरेर 10 दिनमा सम्पन्न गर्नुहुने आदरणीय दाई छिरिङ जिम्मा यहाँनिर हुनुहुन्छ। र दाईसँग यो घरको बारेमा, यो बनाउनको लागि कसरी उहाँलाई प्रेरणा मिल्यो, उहाँले के सोचेर बनाउनु भयो, यो बनाइसके पछाडिको अवस्था के छ, यी यावत कुरामा चाहिँ आज हामी बुद्ध शान्ति साप्ताहिकको टिमले उहाँसँग कुराकानी गर्नेछौँ र यो घरको वास्तविकता तपाईँहरूलाई हामी उजागर गरेर सुनाउनेछौँ। पक्कै पनि दाई तपाईँलाई स्वागत छ।
हजुर नमस्कार, मेरो नाम चाहिँ छिरिङ जिम्बा तामाङ हो। बुद्ध शान्ति 2 जयपुर जिम्बा टोल भन्छन् यहाँनिर।
दाईको लोकेसन खोज्दै खोज्दै आउने धेरैजना हुनुहुन्छ। दाईलाई मैले सबैभन्दा पहिलो प्रश्न गर्न चाहेँ होइन, यो एउटा झापा जिल्लामै नभएर धेरै ठाउँमै यस्तो त घर छैन नै, किनभने अब हाउस के ट्री हाउस भनेर पनि धेरै कुराहरू चलिरहेको छ, धेरै ठाउँमा ट्री हाउसहरू पनि छ।
हजुर हजुर
तर ट्री हाउसलाई चाहिँ एउटा ट्री हाउस जस्तो देखाउनको लागि मात्रै बनाइएको छ भने चाहिँ यो चाहिँ एकदम नेचुरल रूपमा बनाउनु भएको छ तपाईँले, प्राकृतिक रूपमै यस्तो हो कि जस्तै गरी तपाईँले बनाउनु भएको छ।
हजुर हजुर।
सबैभन्दा पहिला यो तपाईँले बनाउनको लागि मन कसरी लाग्यो र कति दिनमा सम्पन्न गर्नुभयो, यसको बारेमा थोरै।
मन चाहिँ अब धेरै गर्मी भएको कारणले गर्दाखेरि म आइरहेको थिएँ यहाँनिर, यताउता घाँस काट्न साट्न आइरहेको थिएँ। अनि आउँदाखेरि त्यो तिनवटा रुख मिलेको देखेँ। अनि यसमा चाहिँ अब बाँस सास लाउँदाखेरि चाहिँ एउटा माथि नै रुख घर बनाउनु पऱ्यो, यसो हावा खान आनन्द हुन्छ भनेर अनि बनाउन थालेँ, एक्लै बनाउन थालेँ होइन। अब एक दिन अलिकति गरेँ, अर्को दिन अलिकति गरेँ, अर्को दिन अलिकति गरेँ, सबै बाँसहरू काटेर डोरीले बाँधेर माथि तानेर एक्लै होइन, एक्लै गरेँ। बनाउँदा बनाउँदै बनाउँदा बनाउँदै 9-10 दिनमा मैले सकेँ। अहिले यत्तिको भएको छ, सबैले माया गर्नुहुन्छ, सबैलाई रमाइलो भएको छ।
जस्तै सुरुमा होइन तपाईँले बनाउँदै गर्दाखेरि तपाईँले सुरुमा चाहिँ तपाईँहरूलाई कसैले सपोर्ट गर्यो अथवा गरेन, तपाईँहरूलाई के भने मान्छेले यो बनाउँदै गरेको देखेर आयो होला नि त, के गर्दैछ यो मान्छे यहाँनिर भनेर, त्यस्तो अवस्थामा चाहिँ त्यति बेला चाहिँ कस्तो थियो?
त्यस्तो बेलामा भनेको खासै मान्छे आएनन् पनि कि, अनि खासै मान्छे आएनन् किनकि यो भनेको अलिकति पछाडि नै हो नि त, यो बाँसघारीतिर छ, अनि मान्छे हिँड्ने भनेको उतै हो।
हजुर हजुर।
म आएर यता एक्लै गर्थेँ, अब नभनिकन बनाउन थालेको हो। अनि एक्लै गर्दै गर्दै अनि पछि पछि चाहिँ यो जब यो तलको गाह्रोलाई के अरे बलो बाँधिसकेर माथि ओछ्याउन थालेपछि चाहिँ मान्छेहरू आउनुभएको थियो।
हजुर।
हैट के गर्न आँटिछौ यति अग्लोमा होइन, लड्छेस् है, अब सेफ्टी सेफ्टी छैन, केही छैन, त्यत्तिकै रुखबाट चढ्ने, रुखबाट ओर्लिने, सामान लाने गर्दाखेरि हो यस्तो भन्नुहुन्थ्यो। र पनि अब जे होस् लडिएन, टुटफुट भएन, अब राम्रैसँगले सकियो होइन। अहिले साह्रै अब खुसी लाग्छ, सबैजना आइदिनुहुन्छ।
खुसी लाग्छ। जस्तै अहिले के छ, कतिको सङ्ख्यामा आउनुहुन्छ दिनमा? तपाईँले अगाडि ढुङ्गा ओछ्याएर पनि एकदम राम्रो बनाउनु भएको छ हिँड्ने ठाउँ पनि होइन, कतिजना आउनुहुन्छ दिनमा जस्तो घुम्नलाई?
हजुर, दिनमा अहिले नआएको पनि 150-200 जना आउनुहुन्छ बिहानदेखि बेलुकासम्म।
150-200 जना। हजुर।
अब गन्ती नै चाहिँ गरेको छैन, अब टिकट पनि काटेको छैन नि त, टिकट नकाटेपछि गन्ती पनि भएन, आउने जाने आउने जाने क्रम भइरहेको छ।
भएन। जस्तै बुद्ध शान्ति गाउँपालिकाभित्र छ यो एउटा सबैको चर्चाको घर पनि भयो, गाउँपालिका तर्फबाट अथवा वडाबाट यता जनप्रतिनिधिहरू कोही आएर अवलोकन गर्नुभएको हेर्नुभएको छ त्यस्तो?
हजुर, अवलोकन भनेको चाहिँ एउटा जस्तै वडाबाट विक्रम दाई, उहाँ पनि एउटा सदस्य नै होला होइन, सदस्य नै हो।
हजुर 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 हजुर।
उहाँ चाहिँ आइराख्नुहुन्थ्यो, यो गाउँमा आइराख्दाखेरि आउनुभयो, यसो टिकटक सिकटक बनाउने, फोटोसोटो खिच्ने गर्नुहुन्छ, अरू चाहिँ आउनुभएको छैन।
आउनुभएको छैन। जस्तै अब के छ, कस्तो यो योजना बनाउँदै हुन्थ्यो त? अब हामी अहिले देख्दा देख्दै पनि धेरैजना यहाँ आइरहनु भएको छ होइन विभिन्न ठाउँबाट। तपाईँले अबको लक्ष्य चाहिँ के लिनु भएको छ, यसलाई यत्तिकै छोडिदिने हो अथवा अन्य केही थपघट के गर्ने योजना
हेलो,
अब मसँग भनेको आर्थिक अवस्था भनेको यो भनेको पनि अहिले एकलौटी होइन, एक्लैले बनाइरहेको हो।
हामी यहाँ भाइरल घरमा।
अब मलाई यसो साथ सपोर्ट र सहयोग आयो भने अरू अरू नयाँ नौलो कुराहरू पनि गर्छु, किनकि अब मसँग छैन।
गर्नुभएको? भर्खरै पिङ पनि हाल्नुभयो होइन?
हजुर, बच्चा केटाकेटीको लागि यसमै मात्र झुम्मिएको कारणले गर्दाखेरि अनि सानो पिङ लगाइदिएको छु आज।
लगाइदिनु भयो। जस्तै अब तपाईँ यस्ता युवाहरू जसले चाहिँ एउटा परिकल्पना गरेर यो गर्दै हुन्छ, भोलिको दिनमा एउटा भविष्य पनि बन्न सक्ने आधार देखियो यो होइन, के भन्न चाहनुहुन्छ तपाईँ यस्तै युवा साथीहरू हुनुहुन्छ विभिन्न ठाउँमा
हजुर, अब युवा साथीहरूलाई अब के भन्नु र, मैले त अब आफ्नो ठाउँमा आफै हुनुहुन्छ होइन, जो स्वास्थ्यको लागि शुभकामना भन्छु।
भन्नुहुन्छ? जस्तै तपाईँले यो बनाउनु पर्दाखेरि चाहिँ तपाईँले खर्च लाग्यो लागेन अथवा तपाईँकै सबै सामग्रीले गर्नुभयो, के गर्नुभयो?
खर्च लाग्यो नि अरू यो मेरो मेहनत बाँसदेखि बाहेक पनि 9-10 हजार रुपियाँ लागिसक्यो।
हजुर, लागिसक्यो।
अनि मलाई रङ भनेको चाहिँ जयपुरको विक्रम बोरा दाईले र आफ्नै यहाँ राम भाइ, राम भतिजले उहाँहरूले चाहिँ रङ सहयोग गरिदिनु भयो होइन। अनि मैले अब त्यो एकतिर बाँसको मात्र खाँबा थियो, अनि हचुमाछा सामुदायिक वनमा गएर उहाँको के अरे अध्यक्षले पनि एउटा खाँबा दिनुभएको छ, लगाइसकेको छु मैले, अलि अलिक डह्रो भएको छ।
हजुर। जस्तै यहाँ घुम्न आउने पर्यटकहरूले चाहिँ तपाईँलाई के भन्नुहुन्छ? तपाईँसँग बोल्नुहुन्छ होला, भेट्नुहुन्छ होला, उहाँहरूको भनाइ चाहिँ के पाउनुहुन्छ?
उहाँहरूले एकदम राम्रो छ भाइ, धेरै धेरै धन्यवाद, यस्तो कसरी गर्यो एक्लै मान्छेले यत्रो आँट, अब चाहिँ यसो धेरै नभए पनि धेरै थोरै नभए पनि तपाईँलाई सहयोग हुन्छ, थोरै 20-30 भयो भने एउटा टिकट काट्नु तपाईँलाई पनि सहयोग हुन्छ, यता यताउता कलर सलर लाउन तपाईँलाई हेल्प हुन्छ भन्नुहुन्छ।
हो भन्नुहुन्छ। हुन्छ, व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हवस् त, नमस्कार।
दर्शकवृन्द, हामीले तपाईँलाई यस भाइरल घर बनाउने व्यक्तिसँगको कुराकानी पनि देखायौँ भने त्यसगरी यो क्षेत्रमा कस्तो रहेको छ भनेर यहाँको वरिपरिको वातावरण पनि हामीले तपाईँलाई देखाइसकेका छौँ। र हामीले यो भाइरल घर जुन ट्री हाउस घुम्नका लागि आउनुभएका विभिन्न महानुभावहरूसँग यहाँ कुराकानी गरेका छौँ। सुनौ उहाँहरूको कुराकानी उहाँकै आवाजमा। नमस्कार, तपाईँ कहाँदेखि आउनुभयो?
नमस्कार,
तपाईँको शुभ नाम?
म यही जयपुरदेखि आएको, कार्की चोकबाट।
हजुर,
मेरो शुभ नाम सावित्रा कार्की।
सावित्राजी, तपाईँ नजिकैबाट आउनु भएको रहेछ होइन?
हजुर
अब भिडियोमा देखेर आउनुभयो होला पक्कै पनि, कस्तो देख्नुभयो र यहाँ आइसकेपछि तपाईँले कस्तो लाग्यो तपाईँलाई?
हजुर। भिडियोमा राम्रै देखेको थिएँ, भिडियोमा देखेँ भन्दा यहाँ अझ राम्रो फरक देखियो। अब आफ्नै गाउँठाउँमा पनि यस्तो राम्रो ठाउँ होइन, जस यहाँ चाहिँ पर्यटकीय हुने खालको ठाउँ रहेछ। बस्नेहरू वन जङ्गल सबैतिर, अनि यहाँको वातावरण एकदम राम्रो होइन। घर उहाँले झन् एकदम मिहिनेत गरेर बनाउनु भएको रहेछ। यस्तो रुखमा यति माथिसम्म बनाएर एकदम धेरै मिहिनेत गर्नुभएको रहेछ, खुसी लाग्यो होइन। उहाँले अझै अझै राम्रै गर्दै जानुहोस् भन्न चाहन्छु।
दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम पूजा कार्की।
कहाँदेखि आउनुभयो दिदी तपाईँ?
म अहिले चाहिँ बिर्तामोड बिहानी टोल, अर्जुनधारै पर्छ, बिहानी टोलबाट।
हजुर, तलबाट आउनु भएको छ होइन? अब भिडियो देखेर आउनुभयो होला, कस्तो रहेछ, कस्तो पाउनुभयो?
हजुर, भिडियोमा त देखा हो, तर अब यो यहीँनिर भन्ने चाहिँ मलाई थाहा थिएन होइन। तर बहिनीलाई सोद्धा यहाँ जयपुरमा भन्दा चाहिँ अनि ओहो हो र जयपुरमै हाम्रो ठाउँ नै यस्तो हो भनेपछि चाहिँ अनि लु जाउँ न त भनेर हामी हेर्न आएको। आउँदा त देखेँ, भिडियोमा देखेँ भन्दा जस राम्रो लाग्यो यस्तो यस्तो ठाउँमा होइन।
पनि यस्तो रहेछ भन्ने हामीलाई भयो भनौँ न।
ल ठिक छ। अनि माथि चढ्नुभयो?
होइन यो छैन, हजुर होइन, आँट त आउँछ तर बच्चाहरू चढिरहेको छ नि त।
चढ्नु भएन? किन आँट आएन, डर लाग्यो? यस भनेपछि एकदम रमाइलो फिल भइरहेको छ यहाँ।
एकदम रमाइलो, एकदम रमाइलो।
के भन्न चाहनुहुन्छ बनाउने व्यक्ति जो हुनुहुन्छ उहाँलाई?
आमा उहाँ दाइलाई त एकदम सम्मान, यस्तो कला रहेछ उहाँसँग होइन। फेरि फेरि पनि यस्तै बनाउँदै जानुहोस् यहाँनिर, यस्तो अब यस्तो ठाउँमा होइन, यो हुनु भनेको ठुलो कुरा हो। उहाँ दाइलाई धेरै धेरै धन्यवाद यस्तो राम्रो बनाउनु भएकोमा। यस्तो बनाउँदै जानु फेरि फेरि।
दाइ नमस्कार, हजुरको शुभ नाम?
नमस्ते नमस्ते। मेरो नाम चाहिँ नवीन खनाल।
हजुर,
मेरो ठेगाना चाहिँ बुद्ध शान्ति 2 जयपुर।
यहाँ आउनु भएको छ आज होइन?
हजुर,
अहिले त यो भाइरल घरको माथि नै छौँ हामी भनौँ न।
माथि नै चढिया छ।
हजुर हजुर, कस्तो लाग्दैछ तपाईँलाई आज फर्स्ट टाइम आउनुभयो यहाँनिर कि
म चाहिँ फर्स्ट टाइम नै हो होइन। साथीले चाहिँ यहाँ नजिकैको यो जुन भाइरल घर होइन, अरू चाहिँ अब धेरैतिरबाट मान्छेहरू यो घरको अवलोकन गर्न आए, तर हामी यहीँ जयपुरमै भएर पनि त्यहाँ पुगेका छैनौँ। आज जाउँ न त भनेर साथीले भनेको हुनाले र मलाई पनि इच्छा थियो यहाँ आउने, कता कता फेसबुकतिर भनौँ न देखिरहेको, त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ आइयो आज।
आउनुभयो? जस्तै कस्तो भिडियोमा देख्नु भएको थियो, यहाँ चाहिँ कस्तो पाउनुभयो?
भिडियोमा पनि मैले हेर्दाखेरि अब त्यहाँ त भनौँ न यहाँ माथिबाट आएर भित्रबाट खिच्दाखेरि त अब पुरा घरको एउटा संरचना त कस्तो छ भन्ने कुरा त देखिँदैन, तर बाहिरबाट हेर्दाखेरि भनौँ न अब रुखमा एउटा घर बनाएको यो भनेको एउटा नयाँ कुरा नै हो होइन। अब यो एउटा सुरुमा यहाँ जसले बनाउनु भयो उहाँले चाहिँ एउटा हावा खाने ठाउँ होइन, गर्मीमा हावा खाने ठाउँ भनेर बनाएको भए तापनि पछि चाहिँ यसले जुन एउटा सामाजिक सञ्जालमा ठाउँ लियो, त्यस पछाडि चाहिँ मान्छेहरू आउने जाने गरेको भएको हुनाले एउटा भाइरल रूप लियो यसले भनौँ न होइन। र एकदमै राम्रो लाग्यो यहाँ आएर भनौँ न, यहाँको स्थिति यो घर हेर्दाखेरि माथि चढेर हेर्दाखेरि चाहिँ एकदमै रमाइलो लाग्यो। मान्छेहरू आउने जाने क्रम चलिरहेको रहेछ यहाँनिर, यसो हेर्दाखेरि एकदमै राम्रो छ।
ठिक छ। अब के भन्न चाहनुहुन्छ घर बनाउने व्यक्ति जो हुनुहुन्छ उहाँलाई?
उहाँले चाहिँ यो एउटा जुन संरचना बनाउनु भयो रुखमा होइन, रुखमा घर भनेपछि यो एउटा रमाइलो कुरा पनि हो होइन। र उहाँले चाहिँ यो गर्न खोज्नु भएको कुन तरिकाले गर्न खोज्नु भएको थियो, तर अहिले यसले कुन रूप लियो होइन, उहाँलाई नै एउटा चिनाउने होइन, एउटा सामाजिक सञ्जालमा चिनाउने जुन काम भयो यो एउटा घर बनाएर, उहाँको यो जोस जाँगर र हिम्मत होइन लाई चाहिँ म एउटा युवा भएको हिसाबले गर्दाखेरि चाहिँ सल्युट भन्न चाहन्छु होइन। उहाँले यस्ता उदाहरणीय काम गर्दै जानुभयो भने अरूलाई पनि यसबाट चाहिँ प्रोत्साहन मिल्नेछ भन्ने चाहिँ मेरो धारणा हो।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यसै गरी हामीसँग हुनुहुन्छ बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 2 का वडा सदस्य अमिर श्रेष्ठ। उहाँसँग पनि हामीले केही कुराकानी गरेका छौँ। आउनुहोस् हेरौँ उहाँसँग गरिएको यो कुराकानी।
भाइलाई चाहिँ धेरै धेरै बधाई होइन। एउटा गाउँमा पनि लुकेको प्रतिभा हुन्छ भन्ने कुरा चाहिँ भाइले एउटा देखाएर होइन, यो एउटा शीतल छारी जस्तो एउटा घर बनाएर गाउँमा अब अहिले चाहिँ भाइरल घर भनेर चाहिँ चिन्न थालेको छ। मेरो तर्फबाट बुद्ध शान्ति गाउँपालिका 2 नम्बर वार्डको तर्फबाट पनि धेरै धेरै बधाई। अब भाइको अहिले अब मिडियाहरूमा होइन समाचारहरूमा आएअनुसार चाहिँ एकदम व्यापक भाइरल भइराख्नु भएको छ। उहाँ नै हुनुहुन्छ हाम्रो छिरिङ भाइ भनेको चाहिँ, जस उहाँ प्रतिभाको धनी मान्छे हुन्। उहाँको यो कलाकृतिमा हामी बुद्ध शान्ति गाउँपालिकाका सबै बासिन्दा नै एकदम प्रफुल्लित छौँ। यसै यति नै भने मैले भाइलाई।
दर्शकवृन्द, हामीले भर्खरै मात्रै छिरिङ जिम्मा तामाङसँग केही कुराकानी गऱ्यौँ र उहाँले थाल्नुभएको काम पुरा गरेर देखाउनु भएको छ। यो पुरा गरेको काम हेर्नका लागि विभिन्न क्षेत्रबाट चाहिँ सर्वसाधारणहरू आइरहेको दृश्य तपाईँले पछाडि देखिरहनु भएको छ। पक्कै पनि छिरिङ जिम्बा दाईको यो काम एउटा प्रेरणा, यो युवाहरू चाहिँ देश बसिसके पछाडि चाहिँ एउटा उत्कृष्ट काम, एउटा फरक काम गरेर चाहिँ आफ्नो पहिचान स्थापित गराउन सकिन्छ भन्ने ज्वलन्त उदाहरण उहाँ बनिरहँदाखेरि चाहिँ दाईलाई हाम्रो तर्फबाट र बुद्ध शान्ति साप्ताहिक अल टिमको तर्फबाट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र उहाँ जस्ता युवाहरूलाई चाहिँ स्थानीय निकायले, स्थानीय सरकारले पनि थप सपोर्ट दिन आवश्यक रहेको छ। र यो घर कसरी निर्माण भयो, यो घर निर्माण गर्दाखेरि कतिसम्म मेहनत लाग्यो भनेर तपाईँले यदि हेर्न चाहनुहुन्छ भने छिरिङ जिम्बा दाईको टिकटक आइडी रहेको छ। टिकटक आइडीमा गएर तपाईँले चाहिँ त्यहाँ हेर्नुभयो भने सम्पूर्ण भिडियो सुरुदेखि अन्तिमसम्मका सबै भिडियो उहाँले त्यहाँनिर हाल्नुभएको छ।
तपाईँले टिकटकमा गएर सर्च बटनमा गएर चाहिँ छिरिङ जिम्मा तामाङ लेखेर सर्च गर्नुभयो भने उहाँको भिडियो अहिले भाइरल नै भइरहेको छ, त्यो भिडियोहरू अगाडि आउनेछ र त्यहाँनिर गएर तपाईँले चाहिँ त्यो भिडियोहरूलाई हेरेर सेयर गरेर तपाईँले चाहिँ सहयोग गर्न सक्नुहुनेछ। र छिरिङ जिम्मा दाईलाई आगामी दिनको पनि धेरै धेरै शुभकामना व्यक्त गर्दै क्यामेरा पर्सन सागर लकामीसँगै सरोज निरौला, बुद्ध शान्ति।